भारतीय नाटक क्षेत्रमा नै एउटा नाम हो ललित गोले। तपाईहरुले कुनै पनि पिक्चरको एउटा क्लाइमेक्समा अपूर्ण रह्यो भने त्यसरी नै नाटक विधामा पनि काहीँ कतै अपूर्ण रह्यो भने ललित गोलेको अनुपस्थितिमा त्यो नाटक काहीँ न काहीँ अपूर्ण रहन्छ भनेर नेपाली समाजले सधैँ ठान्छ। आयोजक कमिटीका दाजुहरूलाई म यहाँ पहिला मञ्चमा निम्ताउँछु। नाटकवालाको पक्षमा संयोजक विक्रम पराजुलीज्यूलाई म मञ्चमा निम्ताउँछु। यससँगै विद्याश्रमका पूर्व प्राचार्य मेरो गुरु पनि हुनुहुन्छ शिक्षाविद एनआर प्रधानज्यूलाई म मञ्च अघि निम्ताइरहेको छु। त्यसरी नै एक समालोचक, कुशल वक्ता, तार्किक पत्रकार डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। पक्षमा अध्यक्ष निरेश मुखियाज्यूले ललित गोले पाला महोदयलाई खदा लगाउँदै ससम्मान जनाइरहनु भएको छ। त्यसरी नै उहाँकै हातबाट नेपाली टोपी पनि हामी पहिराइरहेका छौँ। त्यसरी नै डाक्टर हर्कबहादुर छेत्रीज्यूको बाहुलीबाट दोसल्ला ओढाउँदै ससम्मान जनाइरहेका छौँ। डाक्टर हर्कबहादुर छेत्रीज्यूको बाहुलीबाट दोसल्ला ओढाउँदै ससम्मान जनाइरहेका छौँ। त्यसरी नै नवरत्न प्रधान सरको बाहुलीबाट हामी सम्मान पत्र प्रदान गर्दै ललित गोले पालाज्यूलाई नाट्यशिल्पी अनि नागरिक सम्मानले ससम्मान जनाइरहेका छौँ। ललित गोलेज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना। आगामी दिनमा पनि ललित गोले पालाबाट समाजले उत्तिकै नाटकहरूको अपेक्षा राखेको छ भन्दै उहाँप्रति सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो विश्व नाट्य दिवसको अवसरमा अस्तिको दिन थियो विश्व नाटक दिवस 27 तारिक। तर के भयो भने सबैतिर कार्यक्रम भएको हुनाले त्यस दिन सिलगढीमा थियो अनि हिजो दार्जिलिङमा थियो र आज चाहिँ हामीले कालिम्पोङ अनि सन्डे परेको हुनाले आज हामीले कालिम्पोङमा मनाइरहेका छौँ। र यसको आयोजना चाहिँ नाटकवाला भन्दा नयाँ चिज पनि सुनिन्छ, तपाईँहरूलाई नयाँ चिज लाग्छ। तर यो 2022मा हामीले गठन गरेको थियौँ। जुन समयमा हामीले कालिम्पोङमा तपाईँहरूलाई धेरैलाई याद छ, हामीले 3 दिवसीय नाटक उत्सव गरेको थियौँ र त्यसले त्यो समयमा हामीले नाटक उत्सव गर्दाखेरि हामीले यो नाटकवाला हामीले नाम राखेका थियौँ। नाटकवाला भनेको हामी सबैजना, त्यो कुनै पार्टिकुलर ग्रुप पनि थुप्रै ग्रुप छ। अब मलाई देखिसकेपछि भानुपाला भन्ने अभियसली भनिन्छ होइन, तर भानुपाला मात्रै होइन, कालिम्पोङको जति पनि नाटक कलाकारहरू, प्रडक्सन हाउसहरू सबै मिलेर चाहिँ हामीले नाटकवाला भन्ने एउटा ग्रुप बनाएका छौँ। त्यस ग्रुपले चाहिँ यो आयोजना गरेको।
ललित गोले जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ ड्रामा भइरहेको हुन्छ, माने फुल प्याकेज ड्रामा हो ललित गोले। एक दुईवटा घटना भन्छु र म लागिहाल्छु। त्यति बेला मेन रोडमा आगो लागेको थिएन नभए, अनि सञ्जयहरू भाइचन्द सरको दोकान थियो, त्यहाँ मधु दाजुहरू हामी जम्मै त त्यहीँ त जम्मा हुन्थ्यौँ। एउटा भाइ आयो, ललित दाजु पनि हुनुहुन्थ्यो। दाजु रड्डी भयो, दाजु रड्डी भयो भन्दै आयो। के भयो भन्दा पछाडि चराले हग्दैछ कोटमा, हेर्नुहोस् चराले हग्यो नि दाजु, दाजु त नराम्रो हो नि। अब्बै भाइ, सानो ड्रामा त्यहाँ क्रिएट भइहाल्यो, भयङ्कर नराम्रो, योभन्दा नराम्रो चाहिँ केही पनि हुँदैन भन्ने ललित गोले। दाजु के हो नि तर्सेको मान्छे कि भाइ ऊ हो नि भनेर सक्यो। अनि त्यो कता राम्रो चिज हो त, होइन र?